देशमा यत्रो आपत विपद परिरहेको छ, ठिक छ, संयुक्त राष्ट्रसङ्घको महासभा के के होइन सभाहरू त्यहाँ जानु ठिक छ देशको प्रधानमन्त्री, तर कार्यक्रम सकिसके पछाडि 3 दिनसम्म बसिरहन्छ त, पुरा उता बसेर फेसबुकमा लेखेर बस्छ उता बसेर क्या। अनि फेरि तपाईँको चाहिँ अब त्यो के अरे यहाँ आयो बल्ल आयो, त्यसपछि पत्रकारले सोध्ने भयो नि त, आज यत्रो विपद भइरहेको छ आदि देश जनतालाई दुःख परिरहेको छ, के भन्न चाहनुहुन्छ भनेर सोध्छ पत्रकारले। अनि अमेरिकामा मगे भैँसी दुहुन गयो भन्छ। यहाँ सुन्नुहोस् है, होइन अचम्म होइन यो अन्तर्राष्ट्रिय बेइज्जत गरेर आएन, गैडाज डाफेज, त्यो कुन चाहिँ भाषा हो, नेपाली भाषा हो कि त्यो इङ्ग्लिस भाषा हो कि त्यो होइन अमेरिकाको भाषा?
अचम्म हो नि, कुरो क्या हो नि,
देश र जनताप्रति कुनै मतलब छैन, कुनै मतलब छैन।
छैन क्या, कुन चाहिँ
खाना आएको मात्र खाना आएको, देशको राज्य लुट्न आएको। पहिला पनि तपाईँको कङ्गाल बनाएर श्रीलङ्का बनाइसकेको थियो, अहिले प्रचण्ड नेतृत्व सरकारले 20 खर्ब, यहाँ हो इतिहासकै सबैभन्दा पहिलो रेकर्ड हो यो, तपाईँलाई थाहा छैन, 20 खर्ब बनायो त। जबकि यो देशको तपाईँको राज्यको ढुकुनी बजेट नै तपाईँको 17 खर्ब हुन्छ, तर उसले तपाईँको ड्याम ड्याम सबै बिचौलियालाई हानिदिएर सुनकाण्डलाई सबैलाई व्यापारलाई समातिदिएर सबलाई एक एक गरेर राज्यको ढुकुनीमा 20 खर्ब जम्मा गरिदिएको, 2 महिनामा अहिले त 5 खर्ब झ्वाम पारिसक्यो, 15 खर्बमा आइसक्यो। सुन्नुहोस् है, पहिला पनि यस्तै गर्दा पुलिसलाई, सेनालाई, कर्मचारीलाई, शिक्षकलाई तलब खुवाउने पैसा थिएन क्या, त्यतिखेर बनेको सरकार थियो नि त। अहिले हेर्नु त तपाईँको प्रचण्ड कहीँ हिँड्यो भने केही लेख्यो भने महानेता प्रचण्ड जिन्दाबाद।
दर्शकवृन्द नमस्कार, म तेजवीर। आज हामी यति बेला निकै युवा रूपमा देखिएको चलायमान युवा, नेकपा माओवादी केन्द्रका सक्रिय युवा तथा सामाजिक अभियन्ता मंगल सिंह प्रजासँग छु र आज हामी देशको अवस्था र देशमा भइरहेको यो सरकारको गतिविधि र भएको यो तत्कालीन केही अवस्थामा देशमा आएको विपदको बारेमा केही कुराकानी गर्नको लागि आज हामी मंगल सिंहसँग छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, तपाईँ सबैलाई हार्दिक धन्यवाद।
के छ आजभोलिको यो अवस्था, यो विपदको अवस्थामा के भन्नुहुन्छ? नेपाल निकै दुर्घटना अवस्थामा होइन, किनभने यो जोखिम अवस्थाबाट बचिएर आएको छ, यसलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई यति बेला ध्यान खासै नभएको अवस्था जस्तो देखिन्छ, यसमा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जसरी हाम्रो देश नेपालमा ठुलो विपद आइपऱ्यो, रातारात तपाईँको चाहिँ बाढी पहिरो आयो र धेरै जनधनको क्षति भयो र तपाईँको चाहिँ लगभग अहिले सामान्यतः 250 जुन हाम्रो नेपाली सपुतहरूको तपाईँको चाहिँ जीवन तपाईँको बलिदान भएको छ। उहाँहरूलाई सबैभन्दा पहिला म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मंगल सिंह प्रजा र समग्र हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु भनेर। अर्को विषय तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, सरकार कहाँ गयो कहाँ चुक्यो भन्दै हुनुहुन्थ्यो। सरकार अहिले जनतालाई परेको पीडा मर्का दुःखमा हेर्नको निम्ति बनेको सरकार होइन यो। यो सरकार बनेको भनेको विशेषतः विभिन्न किसिमको काण्डहरू, जस्तै तपाईँलाई भन्न चाहन्छु भुटानी शरणार्थी काण्ड, बालुवाटार जग्गा काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, सुन काण्ड, अन्य काण्डै काण्ड हो, त्यो मिलाउनको निम्ति बनेको सरकार हो। त्यसैले यो सरकारले त्यतातिर हेरिरहेको छ, जनतालाई परेको पीर मर्कातिर हेरिरहेको छैन। उसले हेर्दैन, कहिले नै हेर्दैन, त्यो हेर्न बनेकै होइन।
अनि यो देशमा सङ्कटको बेला धेरै जनताहरू चाहिँ दुःखमा छन्। यति बेला दसैँ तिहार आइरहेको छ, विभिन्न ठाउँमा जानुपर्ने मान्छेहरू काठमाडौँमै रोकिरहेको अवस्था छ र कोही ठाउँमा रामेछाप जानको लागि पुलहरू भड्किसकेको छ, सिन्धुली जानको लागि बाटो अवरुद्ध छ, पूर्व पश्चिम जानको लागि धेरै बाटोहरू अवरुद्ध छ। अनि यसमा चाहिँ सरकारको कुनै ध्यान छैन, सरकारले चाहिँ गर्नुपर्ने काम गरेको छैन होइन। यसमा युवा आवाज के भन्नुहुन्छ, ठाडो चुनौती के दिन चाहनुहुन्छ?
त्यही त मैले अघि भने नि, सरकार यो देशमा अहिले देश र जनताको सरकार छैन, बिचौलिया, दलाल, घुसखोर होइन तिनीहरूको सरकार बनेको छ। जस्तै रामेश्वर तपाईँको चाहिँ अब थापा होइन, त्यसपछि गएर विभिन्न किसिमको बेचन झारू होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो के अरे कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष तपाईँको कैलाश सिरुवाहरू, यिनीहरूको सरकार हो क्या यो। यसरी बुझ्नुहोस् तपाईँले, तपाईँको मेरो होइन या त देश र जनताको सरकार एक
कुन आधारमा भन्नुहुन्छ उहाँहरू त्यस्तो खालको भनेर?
तपाईँको 17 गते, असारको 17 गते राति 12 बजे तपाईँको चाहिँ यो सरकार बनेको बन्ने सहमति गरेको पनि रामेश्वर थापाको घरमा, तपाईँलाई थाहा छैन हो। त्यो त हामी प्रमाण बिना केही पनि बोल्दैनौँ क्या होइन, प्रमाण बिना हामी बोल्दैनौँ, किनकि हामी देश र जनताको निम्ति जसरी नै होइन।
भोलि खेद्छ नि केपी ओली सरकारले तपाईँलाई
त्यस्तो को हो र केपीले
खेदिरहेको छ यति बेला धेरै।
होइन। पहिला यो देशको राजाले खेद्न खोज्यो, त्यो आफै तपाईँको चकनाचुर भयो, सकियो, गयो, भाग्यो, मरेर सिद्धियो होइन। तपाईँको यो देशको चोर फटा सबैले खेद्न खोज्यो, सबैलाई हामी सिद्ध्यायौँ, अनि को हो भने क्या। त्यसैले हामी भनेको क्रान्तिकारी हौँ होइन। हामी चाहिँ तपाईँको चाहिँ बन्दुकसँग खेर आएको मान्छेहरू हौँ। हामीलाई त्यस्तो कुनै हुन्छ नि खेद्ने लखेद्ने भन्ने हुँदैन, हामी जे देख्छ त्यही बोल्ने हो। केपी ओलीले राम्रो काम गरे पो गुड लक केपी बा भनिदिनु, केही एउटा सिङ्गा भाँच्दैन, भाँच्दैन। तपाईँको अन्तर्राष्ट्रिय स्तरमा जान्छ, अमेरिकामा जान्छ, तपाईँको चाहिँ हेर्नुहोस् त त्यहाँ के के भनेर आयो, अनि तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत गरेर आएन, गैडाज, डाफेज, त्यो कुन चाहिँ भाषा हो, नेपाली भाषा हो कि त्यो इङ्ग्लिस भाषा हो कि त्यो होइन अमेरिकाको भाषा हो कि त्यो कुन चाहिँ भाषा हो।
के भनेर के हेर्नु भएन होइन, के भन्यो?
त्यसैले हेर्नुहोस्, मैले भन्न खोजेको उनीहरूले गर्ने केही पनि होइन, काण्ड मिलाउँछ, आफ्नो मान्छेलाई तपाईँको चाहिँ अब बचाउँछ, त्यहाँ बाहेक यो सरकारले एउटा सिङ्गा बाँध्दैन। तपाईँलाई अघि भन्नु भने पुल, त्यसपछि पुल भत्किएको, बाटोहरूमा पहिला गएको मान्छेको घरहरू थिचेको होइन, मान्छे मरेको भन्नु भने खोइ त कहीँ देख्यो त? यो देशको गृहमन्त्रीले के के भन्थ्यो? मान्छे चारजना मान्छे घरको छतमा बसेर मलाई बचाऊ बचाऊ भनेर 3 घन्टा 4 घन्टासम्म रोदन गरिरहेको छ, ए सरकार मलाई बचाइदियो भन्दै चिच्याइरहेको छ। तर त्यहाँ जान सकेन, न सेनालाई खटाउन सक्यो न प्रहरीलाई खटाउन सक्यो। त्यतिखेरको रक्षा मन्त्री कहाँ मऱ्यो होइन? गृहमन्त्रीले के भन्छ बालकृष्ण खाँडले, तपाईँको चाहिँ भिजिबिलिटीले हामीलाई केही सहयोग गरेन, सम्भव भएन भन्छ है। तर त्यही मान्छे बगाएको भिजिबिलिटीले हामीलाई सम्भव भएन, त्यसै चारजना मान्छेको मृत्यु भयो भनेर भन्थ्यो। तर त्यसको केही मिनट पछाडि व्यापक समाचार फैलियो, एकजना हाम्रो चणिक लाल तामाङ भन्ने हाम्रै माओवादीको योद्धा उहाँले बचाइदिनु भयो आफै गएर। साहस थियो नि त, माओवादीहरूसँग धेरै साहस हुन्छ होइन, जसले तपाईँको चाहिँ गोलीको छर्रा र तपाईँको चाहिँ गोलीको पर्रा र बमको छर्रासँग खेर आएको योद्धाहरू हो। त्यसैले हेर्नुहोस्, आफू मर्न तयार हो, उसको बुढी र छोरीले नजाऊ नजाऊ प्लिज, तिमी मेरो जीवनसाथी हो, तिमी मऱ्यो भने मलाई होइन म कसरी बाँच्ने भनेको छ। सानी छोरीले नजाऊ मेरो बाबा भनेको छ, अह म बरु म मर्छु, बरु म मर्छु, तर म केही न केही बचाउँछु भनेर ड्याममा फालिदियो, दुईजना समातेर झ्याप्प ल्याएर बचाइदियो होइन। त्यो पनि को? माओवादी। माओवादी
माओवादीले गर्यो भन्नुहुन्छ तपाईँहरू, छाती पिटेर भन्नुहुन्छ कि माओवादीले गर्यो भने होइन?
माओवादी नै हो को। चणिकलाल तामाङ भन्ने मान्छे जुन मान्छे गएर खोलामा हामेर मारे त्यो मान्छे नै माओवादी क्या।
भोलि माओवादीको उसले गाली खाउँछ नि त, गालीको वर्षा त आउँछ नि माओवादीको, ल माओवादीले यस्तो गर्यो भने भन्दाखेरि तपाईँले चाहिँ उहाँले त्यसरी आरोप लगाउन मिल्छ?
हजुर होइन होइन, यस्तो गरे उस्तो गरे होइन क्या, ऊ मान्छे नै तपाईँको प्योर माओवादी हो, एकदम तपाईँको बहादुर मान्छे हो। त्यसैले अब अरूले सक्दैन क्या, अरू सक्दै सक्दैन।
भनेपछि माओवादीले चाहिँ राम्रो काम गर्छ भन्ने खालको तपाईँले चाहिँ त्यो दिन खोज्यो, सन्देश दिन खोज्नु भयो।
पहिला पहिला राजाले दास बनाइदियो र रैती बनाइदियो होइन, काङ्ग्रेस एमालेको मान्छेलाई पालै पालो जेल हाल्यो, नेल हाल्यो, यातना दियो होइन, कैयौँको जिब्रोमा करेन्ट लगाएर बोल्न नसक्ने बनाइदियो, कैयौँको तपाईँको चाहिँ हिटरमा मुत्न लगाएर पिसाब फेर्न लगाएर तपाईँको किडनी ड्यामेज बनाइदियो राजाले होइन। तर माओवादीले साहस गर्यो, लड्न मर्न तयार भयो, 10 वर्षको युद्ध लड्यो, तिनीहरूको व्यवस्था फालिदियो, अनि त्यही व्यवस्थामा ल्याएर आएर आज यिनीहरू राज गरिरहेको छ। तर ढिलो चाँडो यसको हिसाब निकै गहन तरिकाबाट हुनेछ।
अहिले यो माओवादी सरकारबाट बाहिरिसकेपछि पानी बिनाको माछा झैँ तर्पिएको छ भन्ने खालको कुराहरू आएको छ, यसमा के भन्नुहुन्छ?
पानी बिनाको माछा या त माछा बिनाको पानी हो, तपाईँ जे भन्दा नै हुन्छ। आज देख्नु भएन, सरकारमा होस् कि प्रतिपक्षमा होस्, आज जब त तपाईँको चाहिँ यो काठमाडौँमा त्यसपछि गएर यो के अरे अब तपाईँको चाहिँ यहाँ काभ्रेमा होइन या त देशको विभिन्न ठाउँमा भूकम्प गयो, के अरे तपाईँको चाहिँ बाढी गयो, पहिरो आयो, मान्छे मऱ्यो, त्यो ठाउँमा को को पुग्यो? हाम्रै माओवादी नेताहरू पुग्यो। आज एमालेका ती तपाईँको चाहिँ बा बा भन्ने एकजना नक्कली माओवादी योगेश कुमार भट्टराई, त्यसपछि अर्को तपाईँको मेरै जिल्ला मकवानपुर जिल्लाको होइन तपाईँको चाहिँ एकजना के अरे हुनुहुन्छ होइन, उहाँ आज पुरा बेलायतमा गएर मजाले मोज गरेर हिँडिरहेको छ। तर हाम्रा माओवादीको सिन्धुपाल्चोकबाट जितेका सुबोध सापकोटाहरू तपाईँको टिकट काटिसकेको पनि स्थगित गरेर आज मजाले आफ्नो जनतालाई सेवा दिइरहेको छ। हाम्रो तपाईँको त्यो प्रचण्ड भन्ने मान्छे आफै गएर तपाईँको चाहिँ पुरै बल्खु नक्खु पुरै गएर गाउँ गाउँमा गएर टोल टोलमा गएर घर घरमा गएर दुःखी पीडितको तपाईँको जो जसलाई पीडा परेको थियो त्यहाँ गएर मलम लगाइरहेको छ। सरकारको मान्छे कोही देख्नुभयो तपाईँले? देख्नुभयो छ भन्ने भन्नुहोस् है, छैन, बेपत्ता छ, लापत्ता छ। मैले अघि भएन, कहाँ देख्छ त उनीहरूले? उनीहरू कहाँ तपाईँको सेटिङ मिलाउने, अब यो गिरिबन्धुको 340 बिघा कसरी पचाउने, त्यसपछि गएर त्यो तपाईँको चाहिँ भुटान शरणार्थीको होइन तपाईँको चाहिँ हजारौँ तपाईँको नेपालीलाई खाएको त्यो कसरी पचाउने होइन, त्यसै बालुवाटारको जग्गा अर्थमन्त्री छ नि अहिले होइन, त्यो कसरी पचाउने, त्यस्तो मिलाउनुतिर गएको छ। योलाई जनता र देशको चिन्ता छैन क्या। तपाईँलाई मैले भनिरहेको छु हेर्नुहोस् होइन, केही गर्दैन, केही गर्न बनेको होइन, मात्र सेटिङ मिलाउन मात्र बनेको भनेर मैले भनिरहेको छु।
अलिकति केही कुरा विषयवस्तु चेन्ज गरौँ। तपाईँ भर्खरै एउटा निकै राजनीतिक चलायमान रूपमा देखिरहेको दुर्गा प्रसाईलाई भेट्न पनि जानुभयो तपाईँ, यसमा चाहिँ युवाहरूको चाहिँ निगरानी देखिएको छ। खास ओली सरकारले दुर्गा प्रसाईले पक्राउ गरेर लिएर खोरमा राख्यो र ऊ निस्किसकेपछि उसलाई भेटिसक्नुभयो, त्यहाँ भेटिसक्दाखेरि के खालको अपेक्षा गर्नुभयो या कुनै केही भिजन केही कुराकानी लिएर जानुभएको थियो, के कसरी कुरा गर्नु?
राखे। सबैभन्दा पहिला हामी यो पार्टीगत सिस्टममा दलीय व्यवस्थामा कुनै पार्टीको मान्छे हुन सक्छौँ, तर त्योभन्दा पहिला हामी देश र जनताको मान्छे हो, यो नेपाली हो, यो नेपालको जनता हो हामी, यसरी बुझ्नुपर्छ। एक दुई, हामी चाहिँ माओवादी, तर ऊ चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको अहिले कुनै अभियन्ता भनेको छ या त कुनै होइन तपाईँको चाहिँ कहिले यो व्यवस्था ढाल्छु भनेको छ के छ, त्यही पनि मैले मानवीय भावना सोचेर मेरो दाइ जस्तो सम्झेर होइन 9 दिनमा अनायासै बोलेकै भरमा लगेर क्राफ्ट झ्याप पारेर बिचरा मान्छेलाई अब फेरि क्यान्सरको पीडित रहेछ होइन, त्यस्तो मान्छे त्यहाँ हजुर घाँटीको क्यान्सर रहेछ त, पटक पटक अपरेसन गरेको छ भन्छ त उसले आफैले हो। त्यस्तो मान्छेलाई उसले प्रमाणसहित बोल्दा पनि उसलाई चाहिँ उल्टो लगेर हालिदियो। अब विभिन्न किसिमको तपाईँको चाहिँ यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तपाईँको चाहिँ के हो सङ्ग्रौला होइन एकजना लेडिज हुनुहुन्छ हो, उहाँले हालेको भन्ने भयो तर उहाँले हालेको रहेछ।
तपाईँको नामै कस्तो हालिदिएको छ होइन, त्यसरी गरेर सेटिङमा आएर हालिदियो। अनि मैले चाहिँ भोलिपल्ट बिहान म त्यहाँ गएर लाइभ गर्थेँ, उहाँको घरमा गएँ, उहाँलाई भेटेँ, उहाँलाई सम्मान गरेँ। तपाईँलाई खुला आकाशमा स्वागत छ, तपाईँ पनि पूर्व माओवादी नै हो, 6 महिना 7 महिना आजको गणतन्त्र परिवर्तन ल्याउनको निम्ति तपाईँ सैनिक भेषमा बसेकै हो होइन, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँलाई खुला आकाशमा स्वागत छ। अब सत्यको पक्षमा लड्नुहोस्, तपाईँलाई यो के अरे व्यवस्था ढाल्छु, परिवर्तन गर्छु भन्ने बाहेक अन्य देश र जनताको पक्षमा बोलेको गरेको कामको मंगल सिंह प्रजा जस्ता हजारौँ युवाले साथ दिन्छ भनेर भएर आएकै हो।
भन्नुको मतलब अब यो सरकार पुरै असफल भइसकेको छ,
पुरै असफल भइदियो। यदि नैतिकता भन्दा फेरि नैतिकता अनैतिक मान्छेहरूसँग नैतिकताको प्रश्न गर्ने पनि सुहाउँदैन। जोसँग नैतिकतै भन्ने थाहा छैन क्या, शब्दमा थाहा होला, नैतिकता भन्ने थाहा होला, अब थाहा छैन। अनि त्यस्ता मान्छेलाई भनेको नत्र यदि नैतिकता हुन्थ्यो भने होइन, देश र जनताप्रति वफादार हुन्थ्यो भने, अलिकति लाज र घिन हुन्थ्यो भने अस्ति नै राजीनामा दिइसक्थ्यो। तर केही छैन, अब हेरौँ केही महिनापछि के गर्ला, केही हुन्छ नै गर्ला नै हुन्छ, हुनु परेको त।
के गर्ला होइन? यो अलिकति हामी अब अन्तिममा छौँ होइन, किनभने अलिक छोटो कुरा गरौँ।
ओके ओके हो ठिक एकदम।
यो देशमा राजनीतिक दलहरू सरकारमा जानु बित्तिकै यो अलिकति निकै चर्चाको विषय हो होइन। कोही मान्छे मन्त्री हुनु बित्तिकै विदेश भ्रमण जान्छ। अहिले हेर्नुहोस्, सरकार नेपालमा निकै विपद थियो, विपदको बेला केपी ओलीको प्रधानमन्त्री प्लस परराष्ट्र मन्त्री विदेश भ्रमणमा जानुभयो र उहाँहरू नेपाल फर्किनुको साथ उहाँहरूले चाहिँ के गर्नुभयो, भ्रमणलाई लम्ब्याएर हिँड्नुभयो।
विपद थियो। ठीक।
यसमा के भन्नुहुन्छ उहाँहरूको विषयमा?
मैले अघि नै भने देश र जनताप्रति गद्दार गर्ने सरकार रह्यो। अब तपाईँको चाहिँ आज हेर्नुहोस् त, उहाँको चाहिँ केपी ओली, आर्जुन देव या त अन्य कुनै भ्रष्टाचारमा जोडिएको मान्छेहरूको टिकटकमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, जताततै एउटा के बोल्यो भने ए हुनै नहुन्छ, सुन्नै नसक्ने खाले क्या, र्याप फलानाको छोरा, ढेँचाको छोरा, ए धरतीको बोझ, तपाईँको धमिरा होइन, गद्दारी, भ्रष्टाचारी यस्तो आउँछ नि। तपाईँले हेर्नुभएको छ? उनीहरू एक एक शब्द बोल्नुहोस् त, किनकि त्यो सत्य कुरा जनता धेरै माथि भइसक्यो, धेरै बुझ्ने भइसक्यो। अनि अब तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ अब यहाँ के अरे देशमा यत्रो आपत विपद परिरहेको छ, ठिक छ, संयुक्त राष्ट्रसङ्घको महासभा के के होइन सभाहरू त्यहाँ जानु ठिक छ देशको प्रधानमन्त्री, तर कार्यक्रम सकिसके पछाडि 3 दिनसम्म बसिरहन्छ त, पुरा उता बसेर फेसबुकमा लेखेर बस्छ उता बसेर क्या। अनि फेरि तपाईँको चाहिँ अब त्यो के अरे यहाँ आयो, बल्ल आयो, त्यसपछि पत्रकारले त सोध्ने भयो नि त, आज यत्रो विपद भइरहेको छ, आदि देश जनतालाई दुःख परिरहेको छ, के भन्न चाहनुहुन्छ भनेर सोध्छ पत्रकारले। अनि अमेरिकामा म के भैँसी दुहुन गएको भन्छ। यहाँ सुन्नुहोस् है, होइन अचम्म होइन यो, अचम्म हो नि, उल्का हो नि यो, उल्का होइन यो, मान्छे 300 पर्नु पर्दैन, के हो यो? अनि त्यसपछि गएर यहाँ बाढी पहिरो गयो, यत्रो मान्छे मऱ्यो, मौसम पूर्व अनुमान महाशाखाले पहिले भनेको थियो होइन, यति गते यति गते ठुलो बाढ वर्षा हुन्छ भनेको। अनि मौसम पूर्व अनुमान महाशाखाले पानी पर्छ भन्यो, तर कहाँ कहाँ बाढी जान्छ, कहाँ कहाँ पहिरो जान्छ भनेको थियो भन्छ, त्यही भन्यो। यस्तो पनि हुन्छ, यस्ता पनि हुन्छ। त्यसैले अनि ऊ मात्रै हेर भने जति पनि अहिले तपाईँको चाहिँ कोही बा भन्ने कोही दाइ भन्नेहरू पुरै विदेशमा गएर रमाइरहेछ, रमाएर पुरै अहिले तपाईँको चाहिँ कुनै डिस्कोतिर होइन, तपाईँको दोहोरी साथतिर रमझम होइन, तपाईँको चाहिँ यहाँ के अरे नेपालको दोहोरीतिर चाहिँ झमझम दर्कियो पानी होइन, के अरे के के भन्छ नि, रोदीमा मै आएँ भेट्न होइन, म के के साना देखेर भन्छ नि, त्यस्तै गरेर रमाइरहेको होला। तिनीहरूलाई मतलब छैन क्या, देश र जनताप्रति कुनै मतलब छैन, कुनै मतलब छैन। खाना आएको मात्र खाना आएको, देशको राज्य लुट्न आएको। पहिला पनि तपाईँको कङ्गाल बनाएर श्रीलङ्का बनाइसकेको थियो, अहिले प्रचण्ड नेतृत्व सरकारले 20 खर्ब, यहाँ हो इतिहासकै सबैभन्दा पहिलो रेकर्ड हो यो, तपाईँलाई थाहा छैन, 20 खर्ब बनायो त। जबकि यो देशको तपाईँको राज्यको ढुकुनी बजेट नै तपाईँको 17 खर्ब हुन्छ, तर उसले तपाईँको ड्याम ड्याम सबै बिचौलियालाई हानिदिएर सुनकाण्डलाई सबैलाई व्यापारलाई समातिदिएर सबलाई एक एक गरेर राज्यको ढुकुनीमा 20 खर्ब जम्मा गरिदिएको, 2 महिनामा अहिले त 5 खर्ब जम्प पारिसक्यो, 15 खर्बमा आइसक्यो। सुन्नुहोस् है, पहिला पनि यस्तै पुलिसलाई, सेनालाई, कर्मचारीलाई, शिक्षकलाई तलब खुवाउने पैसा थिएन क्या, त्यतिखेर बनेको सरकार थियो नि त। अहिले हेर्नु त तपाईँको प्रचण्ड कहीँ हिँड्यो भने केही लेख्यो भने महानेता प्रचण्ड जिन्दाबाद, वास्तवमा प्रचण्ड त यो देशको युग पुरुष रहेछ होइन, दोस्रो यो पृथ्वीको दोस्रो नेल्सन मण्डेलै रहेछ भन्दै पुरा होइन, गुड लक गुड लक। अब 84मा सबैले माओवादीलाई सबैलाई प्रचण्ड भन्छ। केही लिएर त्यो अरू बोल्नुहोस् त, यो अलाछिना यो के होइन, अरे क्या होइन, बिस्तारै मान्छे बुझ्यो। अब तपाईँको चाहिँ युवाले बुझ्नुपर्छ होइन। अब त नि पहिला थिएन नि त, पहिला शिक्षित थिएन, अहिले त पढाएको छ त मान्छेले, कमसेकम 5 10 5 पढे पनि 8 पढे पनि, म पनि थोरै पढाए मान्छे हो, म दुनियाँ बिहाएको छु होइन, हो कि होइन? बुझ्छ मान्छे, धेरै बुझ्ने भइसक्यो। अब लगभग लगभग मैले भने नि यिनीहरूको यो अन्तिम हो, अन्तिम हो। उस्तै पऱ्यो अब यो दसैँ त आइसक्यो, दसैँ तिहार चाहिँ यसो गरी मजाले मान्नु होइन, म शुभकामना। त्यस पछाडि तिमीहरूको दिन सकियो। 84मा पनि अब उस्तै परे अब हुनु होला, ठिक छ, काङ्ग्रेस एमालेको 8-10 लाख कार्यकर्ता होला होइन, उस्तै परे त्यही कार्यकर्ताको आफ्नो बाउ आमाले भोट हाल्दैन काङ्ग्रेस एमालेलाई, बुझ्नुभयो? धेरै भयो नि त, अति भयो नि त, कति हेर्ने भयो, महाकाली बेच्यो, कोसी बेच्यो, त्यही पनि हालिदियो भन्यो हालिदियो।
होइन, सबै कुरा गरे, सबै कुरा देश बेचेर खाना नै हाल्दैन नि त, तर खाएको खाइ गर्ने अब हाल्छ, फेरि आफ्नो मात्रै अरूलाई पनि खुवाउनु पऱ्यो नि त होइन। कमसेकम आफ्नो कार्यकर्ता 10 लाख कार्यकर्ता छैन एमाले काङ्ग्रेसको, तिनीहरूलाई खुवाउनु पर्दैन छैन। अरू बिचरा गाउँ गाउँमा भोक बढी भन्नुभएको छ, उता पाएन भन्दा हामीलाई के हेलो मङ्गल सर यसो सहयोग माग्नु पऱ्यो भन्छ। अब मै त अब तपाईँ कहाँ जाउँ सहयोग माग्न होइन।
ठिक छ सर, हामी अब अन्तिममा छौँ।
त्यसरी ओके,
अब केही कुरा लास्टमा केही कुरा छ भने सरकारप्रतिको लास्ट अन्तिममा कडा रूपमा दिन सक्नुहुन्छ, अब केही कुराहरू छ?
केही छैन, तपाईँहरूले समय दिनुभयो विशेष धन्यवाद। सरकारलाई सरकारको कुरा नगरौँ, यो देशमा सरकार छैन, नै सरकार छ, देश र जनताको छैन। बिचौलिया दलाल त्यही रामेश्वर थापा होइन, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ कान्तिपुर मिडियाको मालिक कैलाश सिरुवाहरू होइन, त्यसपछि गएर तपाईँको चाहिँ बेचन झाहरू, तपाईँ चिन्नुहोस् बेचन झा भने हो, तिनीहरूको सरकार छ, तिनीहरूलाई समर्थन गर्छ, सुनहरू खान्छ, केही कुन कुन्टल आएर तिनीहरू त्यो खान्छ होइन। त्यसपछि यहाँ प्रचण्डले जम्मा गरेको 20 खर्ब त्यो सिद्ध्याउँछ, अनि अन्तिममा घोक्रे ठ्याक लगाएर अस्ति भर्खर भएको थियो बङ्गलादेशकै अरे हो, बङ्गलादेशमा हसिनाले पसिना निकालेर भाग्नु पऱ्यो, अब यिनीहरू आँसु झार्दै भाग्नुपर्ने दिन आउँछ भनेर भन्न चाहन्छु। र जनताले सचेत युवाले अब चाहिँ बुझ्नुपर्छ, देश बनाउनुपर्छ, नत्र यो देशमा फेरि ढिलो चाँडो युद्ध हुन्छ।
हस्,
ओके, धन्यवाद।
दर्शकबिन, हामीसँग यति बेला मंगल सिंह प्रजा हुनुहुन्थ्यो। उहाँले देशप्रति र सरकारप्रतिको केही विषयवस्तुको बारेमा चर्चा गरेर गइसक्नु भएको छ। पक्कै पनि दर्शकबिन, यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा नयाँ भिडियोहरूसँगै फेरि पनि उपस्थित हुनेछु। म तेजवीरलाई पनि बिदा दिनुहोस्। नमस्कार।